परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ। हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाहरूको राजा, प्रभुहरूको प्रभु, हामीलाई असाध्यै प्रेम गर्नुहुने परमेश्वर, हाम्रा पापहरूलाई धोई पखालिकन पवित्र पवित्र गरेर स्वर्गमा लानुहुने परमेश्वर, त्यो कामको लागि उहाँले जिम्मा लिनुहुने परमेश्वर, स्वर्गमा लान्छु भनेर ग्यारेन्टी गर्नुहुने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसकारण उहाँ प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू जतिजना जोइन हुनुभएको छ आज जुममा, फेसबुकमा, फेसबुक लाइभमा, अनि त्यस्तै गरिकन युट्युबमा, अन्य सामाजिक सञ्जालहरूमा, हजुरहरू सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज तपाईँलाई म एउटा कुरा बताउन चाहन्छु। कुनै मान्छेको दुई प्रकारको दृष्टि हुन्छ, एउटा कुदृष्टि, एउटा सुदृष्टि, दुई प्रकारको दृष्टि हुन्छ। अनि कुदृष्टि, आज हामीले सुदृष्टि र कुदृष्टिको बारेमा हामीले बुझ्नु गर्दै गर्दा कुदृष्टि पनि के हो भनेर बुझ्नु पर्दछ। एउटा यस्तो कुदृष्टि जसको छाया परेको छ, कुदृष्टिको छाया एक ठाउँमा परेको छ। कुन ठाउँमा परेको छ त भन्दाखेरि वेदीमा परेको छ। वेदीमा कुदृष्टिको छाया, कसको वेदीमा? प्रभुको वेदीमा कुदृष्टिको छाया। प्रियजन, कस्तो होला प्रियजन, विचार गर्नुहोस् त। प्रभु येशू परमेश्वरको वेदी कस्तो हुनुपर्छ? पवित्र हुनुपर्छ। तर त्यो छाया एउटा मडारिराखेको छ, छाया एउटा घुमिराखेको छ, त्यो वेदीमा एउटा छाया घुमिराखेको छ। त्यो छाया कुदृष्टिको छाया हो। त्यो छाया कस्तो छ? त्यो छायाले के गर्छ? त्यो छाया किन त्यहाँ मडारिराखेको छ? त्यो छाया मडारिनुको रहस्य के छ? प्रियजनहरू, तपाईँ बुझ्न चाहनुहुन्छ? आज तपाईँलाई त्यो छाया कसरी मडारिएको छ, के प्रकार, कुन कारणले त्यो छाया मडारिन पुग्यो त्यहाँ? कहाँ त? पवित्र स्थानमा। कुन पवित्र स्थानमा? वेदीमा। कसको वेदीमा? परमेश्वरको वेदीमा। प्रियजनहरू, सेन्टरमा, परमेश्वरको एकदमै के भनेदेखि केन्द्रीय स्थानमा एउटा छाया मडारिएको छ। अब त्यो छायाको के हुन्छ भन्ने कुराहरू हामी हेर्नेछौँ। प्रियजनहरू, आउनुहोस्, हामी सदा चाहिँ हेर्नेछौँ यूहन्नाको पुस्तकबाट। आज यूहन्नाको पुस्तकबाट, यो पुस्तकको 12 अध्यायमा छौँ हामीहरू। 12 अध्यायको आज 4 देखि 6 पदलाई लिएर आएको छु। आजको वचनको भाग रहेको छ 148। आजको वचन यसरी भनिएको छ, 4 देखि 6 सम्म यसरी भनिएको छ। तर उहाँका चेलाहरूमध्ये एकजना, अर्थात् उहाँलाई पक्राउन खोज्ने यहूदा इस्करियोती भन्यो, यो अत्तर 300 चाँदीका सिक्कामा बेचेर त्यो रकम गरिबहरूलाई दिए हुँदैन थियो। तर त्यसले गरिबहरूको ख्याल राखेर त्यो भनेको थिएन, किनकि त्यो चोर थियो। पैसाको थैलो त्यसैले बोक राख्थ्यो अनि त्यसबाट चोर्ने गर्दथ्यो। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस् र सद्बुद्धि सबैलाई मिलेको होस्। आमेन। प्रियजनहरू, हामीलाई थाहा छ प्रभु येशू अहिले कस्तो अवस्थामा हुनुहुन्छ भनेदेखि निस्तार चाड आउन लागेको छ, 6 दिन बाँकी छ। निस्तार चाडको आउनलाई 6 दिन बाँकी छ। 6 दिनभन्दा अगाडि प्रभु येशू कहाँ हुनुहुन्छ त भन्दाखेरि प्रभु येशू इफ्राम भन्ने ठाउँबाट चाहिँ 20-25, 30-35 किलोमिटर लगभग हिँडेर उहाँ चाहिँ आउनुभएको छ। कहाँ त भन्दाखेरि बेथानियामा, अर्थात् लाजरसको घरमा। त्यहाँ एउटा भोज छ, त्यो भोज चलिराखे, भोजमा चाहिँ प्रभु येशूलाई बोलाइएको छ। र किन त भन्दा प्रभु येशूको त्यहाँ चाहिँ के भने अब निस्तार चाडको समय सुरु भइसकेको अवस्था छ। एक हप्तादेखि अगाडिदेखि नै निस्तार चाडको तयारीहरूमा लागेका छन् मानिसहरू। शुद्धाशुद्धिको कुराहरू, भोज खाने कुराहरू, तयारी, पाहुना ल्याउने कुराहरू, बोलाउने कुराहरू, यी सबै कुरा चलिराखेको अवस्थामा मुख्य पाहुना त्यहाँको मानिसले चाहिँ के भनेदेखि प्रभु येशूलाई बोलाएको छ। त्यो बोलाउने मानिस चाहिँ को छ त भन्दाखेरि कोरी सिमन छ, सिमन जसलाई कोरी भनेर भनिन्छ, उसले आफ्नो घरमा बोलाएको छ। त्यहाँ भोज छ। त्यो भोजमा चाहिँ के भनेदेखि लाजरस पनि छ, जसलाई चाहिँ प्रभु येशूले मृत्युबाट उठाउनु भएको थियो। लाजरस त्यहीँ छ, मृत्युबाट उठेर ऊ कहीँ गएको छैन, त्यही गाउँमा छ, सबैको सामुन्ने छ, त्यो भोजमा पनि छ। त्यहाँ चाहिँ के भने मार्था र मरियम पनि छन्, प्रभु येशूको सेवा गर्ने काममा उनीहरू लागिराखेका छन्। अनि त्यहाँ चाहिँ के भने सिमोन भन्ने एउटा कोरी सिमोन पनि छ। प्रियजनहरू, यस्तो अवस्थामा अरू पुरुषहरू पनि छन्, गाउँका मानिसहरू पनि छन्, खानेकुराको बन्दोबस्त भइरहेछ, खानेकुरामा मानिसहरू लागिराखेका छन्। यस्तो अवस्थामा चाहिँ के भनेदेखि मानिस मरियमले चाहिँ के भने प्रभु येशूको पाउमा चाहिँ के भनेदेखि एकदमै महँगो खालको जटामसीको चाहिँ अत्तर तेलले चाहिँ के भनेदेखि अभिषेक गरेकी छन्, जो चाहिँ त्यो बेलाको एकजना मानिसको एक वर्षको ज्याला बराबरको।
365 दिनको ज्याला बराबरको पैसाले किनेको थियो। अनि त्यसपछि आएर त्यसले उसले चाहिँ के भने पाउमा पोखेकी छन्, पोखेर चाहिँ आफ्नो कपालले पुछेकी छन्, पाउमा बसेकी छन्, पाउमा समर्पित भएकी छन्। त्यो देखेर चाहिँ के भनेदेखि यहूदा इस्करियोत त्यो सबै कुराहरू त्यो कुराहरू चाहिँ के भनेदेखि हेरेर बसेको छ, किनभने चेलाहरू त्यहाँ छन्। यो अवस्थामा के त भन्दाखेरि अब चेला के भन्छ, चेला अनि चेलाहरूमध्ये यहूदाले बोलेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। उसले भन्दछ यसरी भुइँमा पोख्नुभन्दा, यस्तो महँगो चिज भुइँमा पोख्नुभन्दा हजारौँ हजार, अहिलेको हिसाब हेर्ने हो भने एकजना मानिसले एक दिनमा 1000 रुपियाँ कमाउँछ भने प्रियजनहरू एक वर्षको कमाइ कति हुन्छ? 3,65,000 त्यसै पनि हुन्छ प्रियजनहरू। 3,65,000 त्यसै पनि हुन्छ अहिलेको हिसाबमा हेर्ने हो भने। अनि त्यो चाहिँ के भनेदेखि आधा लिटर रहेछ त्यो लिटर चाहिँ के भनेदेखि प्रभु येशूको खुट्टामा सरर पोखिदिएर प्रियजनहरू त्यसैले खुट्टा धोएर, किनभने त्यहाँ चाहिँ पाहुनाहरूको खुट्टा चाहिँ धुने र केही अभिषेक तेल लगाउने शिरमा लगाउने पनि चलन थियो, तर चाहिँ त्यो शिरमा त लगाइनन् उनले, खुट्टामा मात्रै पोखिन् अनि त्यसपछि पुछिन् धोइन्। त्यो देखेर त्यो सबै अत्तर त के भयो त भन्दा भुइँमा गयो। अनि त्यो सबै अनि त्यो देखेर चाहिँ यहुदालाई सही नसक्नुभयो। अनि उसले चाहिँ के कुरा गर्छ भन्ने कुरा उसको त्यहाँ दृष्टि भएको कुराहरू पाउँदछौँ। कहाँ दृष्टि उसले हेऱ्यो, कहाँ हेऱ्यो त? दृष्टि भनेको के हो? हेर्नु। कहाँ हेऱ्यो? प्रभु येशूको पाउमा हेऱ्यो। प्रभु येशूको पाउ भनेको के हो त? परमेश्वरको केन्द्रीय स्थान। केन्द्रीय स्थान भनेको के हो? वेदी। यसको मतलब उसले कस्तो दृष्टिले हेऱ्यो? उसको छाया पारेर कस्तो दृष्टिको छायाले हेऱ्यो? कुदृष्टिको छायाले हेऱ्यो। यसको मतलब कति शक्तिशाली त्यो मान्छे त भन्दाखेरि परमेश्वरको वेदीमा कुदृष्टिको छायाले हेर्ने। परमेश्वरको वेदीमा कुदृष्टिको छायाले हेर्ने भन्नुको मतलब के हो त भन्दा महापवित्र स्थानमा पापपूर्ण प्रकारले पस्ने जस्तै हो प्रियजनहरू। त्यो बेलामा महापवित्र स्थानमा पापपूर्ण प्रकारले पस्यो भने त्यो मानिसको मृत्यु हुन्थ्यो प्रियजनहरू। अनि यहाँ यहुदाले प्रभु येशू भनेको को हो त भन्दा परमेश्वरको केन्द्रीय स्थान, केन्द्रीय उद्देश्य। त्यस कारणले गर्दाखेरि उसले पवित्र स्थानमा, महापवित्र स्थानमा चाहिँ के भने पुजारी चाहिँ भित्र पसेको पाप लिएर पसेको जस्तो प्रियजनहरू उसले चाहिँ के भनेदेखि प्रभु येशूको पाउमा कुदृष्टिको छाया डुलायो, छाया मडारियो उसको। यो किसिमको अवस्थामा अब के हुन्छ, किन उसले त्यस्तो गर्यो, भरे यसको रहस्यहरू के छ भन्ने कुराहरू आज हामी हेर्नेछौँ। तपाईँहरूलाई यहाँबाट म बताउने छु यिनै सन्दर्भमा, यिनै परिप्रेक्ष्यमा बताउँदैछु तीनवटा पोइन्टबाट। प्रियजन, पहिलो पोइन्ट रहेको छ मेरो पवित्र जिम्मेवारीको अपहेलना। पवित्र जिम्मेवारीको अपहेलना। तपाईँलाई थाहा छ, तपाईँलाई कतिपय पवित्र जिम्मेवारी भनेको प्रभु येशूको कार्यको लागि अथवा मण्डलीको कामको लागि अथवा सेवकाईको लागि प्रयोग हुने आएको जिम्मेवारी, सबै जिम्मेवारी पवित्र जिम्मेवारी हो। तपाईँलाई आएको आराधना पनि पवित्र जिम्मेवारी हो, वचन भन्ने कुरा पवित्र जिम्मेवारी हो, भेटी उठाउने कुरा पवित्र जिम्मेवारी हो, भेटी दिने कुरा पवित्र जिम्मेवारी हो, भेटी राख्ने कुरा पवित्र जिम्मेवारी हो, सुसमाचार सुनाउने कुरा पवित्र जिम्मेवारी हो। प्रियजनहरू, यी सबै कुराहरूले केलाई सेवा गरेको हुन्छ भने परमेश्वरको केमा सेवा गरेको हुन्छ? महापवित्र स्थानमा सेवा गरेको हुन्छ। यानि कि अहिलेको महापवित्र स्थान भनेको के हो? स्वयं स्वर्ग हो। स्वर्गको बेइज्जत हुन्छ, स्वर्गको अपहेलना हुन्छ यदि हामीले ठिक प्रकारले पवित्र जिम्मेवारीको जिम्मेवारी पालना गर्न सकेनौँ भने। ठिक त्यस्तै गरी पहिलो पोइन्टले भन्दछ प्रियजनहरू, पवित्र जिम्मेवारीको अपहेलना कसरी भयो त त्यहाँ? छोटो समयमा प्रियजनहरू यहूदा इस्करियोतले येशूलाई के गर्नेवाला थियो? धोका दिनेवाला थियो। येशूप्रति मरियमको भक्तिको चमकले गर्दाखेरि, त्यसले गर्दाखेरि त्यो यहूदाले सहन नसकेको थियो। उसको मनमा, मरियमको मनमा चाहिँ 365 दिन बराबरको ज्याला, एकजनाको ज्याला बराबरको चिज पोखिदिएको देखेर उसको मनमा चाहिँ के थियो त भन्दाखेरि नराम्रो विचार, प्रभु येशूमाथि नराम्रो विचार थियो त्यो। तर उसले उसकै अगाडि मरियमले त्यसरी गरेको देखेर उसलाई के भयो? जलन भयो, लाज भयो। अनि ऊ चाहिँ विश्वासघाती थियो, धेरै विश्वासघाती थियो। अनि त्यस्तो महँगो चिज पोखेको देखेर उसलाई चाहिँ के भने झन् गाढा विश्वासघातको मन आयो। बा गाढा विश्वासघातको मन किन आयो त भन्दा त्यो बेचेर आफ्नो थैलोमा हालेको भएदेखि त्यसबाट कुटु कुटु निकालेर घर लान पाइन्थ्यो, कुटु कुटु निकाल्न पाइन्थ्यो। अब यतिको ठुलो ठुलो पैसा आउनेवाला थियो मेरो थैलीमा, किनभने थैली त उसले बोक्ने गरेको थियो, पैसाको थैली। ऊ ट्रेजरर थियो, कोषाध्यक्ष थियो, ऊ जहिले पनि थैली बोक्दा थियो प्रियजनहरू। अनि त्यसपछि उसले त्यसबाट निकाल्दा थियो, अरू चेलाहरूलाई केही थाहा थिएन, तर प्रभु येशूलाई सबै कुरो थाहा थियो। त्यही कुरा चाहिँ उसले के भन्दै थियो, त्यो सबै बेचेर मेरो थैलामा हालेको भए हुने थिएन, म चाहिँ टाइम टाइममा निकाल्न पाउँथेँ, मस्ती गर्न पाउँथेँ, म आफ्नो तरिकाले खर्च गर्न पाउँथेँ भन्ने उसको मनमा भएको थियो। प्रियजनहरू, यहूदाले के गर्यो, त्यसैले गर्दा त्यो पोखेको जो जटामसीको तेल छ, हात तेरिका यो चाहिँ मेरो थैलामा हाल्नुपर्ने चाहिँ किन पोखेको त्यहाँ? यहूदाले सम्भवतः मरियमको उपहारप्रति आपत्ति जनाएको कुराहरू हामीले पाउँदछौँ, किनभने उसले चाहिँ के त सरल प्रकारले, उसले चाहिँ महँगो चिज शक्तिशाली प्रकारले, शक्तिशाली प्रेमको मन भएर आफ्नो प्रभु येशूमा भएको शुद्ध प्रेमको कारणले अनि त्यो चाहिँ प्रभु येशूमा गरेको जुन सेवा छ त्यो सेवा देख्यो र आफूले चाहिँ त्यो प्रकारको सेवा नगरेको भएको हुनाले गर्दा भित्रभित्र लज्जित भएको थियो। ऊ लज्जित भएको कुरा कसलाई थाहा थियो र? तर कसलाई पनि थाहा थिएन, मात्र प्रभु येशूलाई थाहा थियो। नयाँ नियममा यो एकमात्र ठाउँ हो जहाँ यहूदालाई येशूप्रतिको विश्वासघाती भन्नु बाहेक अर्को पनि केही भनिएको छ भने, यहाँ भनिएको छ भने त्यो के हो त भन्दा चोर भनिएको छ। यो पनि एउटा गोप्य रूपमा उसले चोर्ने गर्थ्यो। यहूदाले यसरी आफ्नो थैलाबाट, उसलाई जिम्मेवारी दिएको थैलाबाट यसरी पैसा चोर्दथ्यो भन्ने कुरा अरूलाई थाहा थिएन, तर प्रभु येशूलाई मात्रै थाहा थियो। प्रियजनहरू, त्यसले गर्दाखेरि उसले चाहिँ के त भन्दाखेरि अरूलाई थाहा छैन, तर म चाहिँ के भने त्यो पैसा यही झोलामा हाल्न पाए हुन्थ्यो भन्ने कुरा उसलाई छ, तर भित्रभित्र उसलाई चाहिँ के छ भने लाज चाहिँ भइराखेको छ। मैले चाहिँ यस्तो प्रकारको सेवा गर्दिनँ, लाज भइरहेछ, डाहा भइरहेछ, छटपट भइरहेछ, तर पनि पैसाको चाहिँ के भनेदेखि लोभ भएर त्यो पैसा आफैले लुट्ने, अप्रत्यक्ष रूपमा लुट्ने काम चाहिँ गरिराखेको छ, गरिबहरूलाई दिन्छु भनेर। प्रियजन, उसले गरिबहरूलाई दान दिने हवाला दिँदै आफ्नो मुक्तिदातालाई बेच्ने घृणित कार्य गर्दै थियो। प्रियजनहरू, आफ्नो मुक्तिदातालाई बेच्ने। यहाँ अगस्टिन भन्ने एकजना थियोलोजनले के भनेका छन् भनेदेखि प्रियजनहरू, यहूदाले आफैबाट आफ्नो मुक्ति बेचे, फारसीहरूले यहूदाबाट तिनीहरूको श्राप किने। प्रियजनहरू, फेरि पनि म भन्दछु, यहूदाले आफैबाट आफ्नो मुक्ति बेच्यो र फारसीहरूले यहूदाबाट तिनीहरूको श्राप किने। प्रियजन, आज पनि हामीहरू परमेश्वरले हामीलाई दिएको जिम्मेवारीलाई हामीहरूले कुदृष्टि गरेको कतिपय अवस्थामा हामी पाउँदछौँ। प्रियजनहरू, कतिपय अवस्थामा जिम्मेवारी पाएको छौँ, पवित्र जिम्मेवारी पाएका छौँ, अपहेलना गर्दछौँ। प्रियजनहरू, आज चाहिँ के भने वचन बोल्नुपर्ने पालो छ, बिर्सेछु, अपहेलना भएन परमेश्वरको वचन। प्रियजन, पवित्र जिम्मेवारीको अपहेलना। आज मेरो आराधना थियो, अपहेलना, मैले आज भ्याइन गरिनँ, म सक्दिनँ, अपहेलना। र सुसमाचार जानुपर्ने थियो, म आज जान्न, मलाई अल्छी लागेको छ, परमेश्वरको जिम्मेवारी, अपवित्र जिम्मेवारीको अपहेलना। प्रियजन, आज हामीहरू के त भन्दा पवित्र जिम्मेवारी वहन गर्ने स्थानमा आइपुगेका छौँ, किनभने हामी संसारका होइनौँ, हामी स्वर्गका हौँ, किनभने स्वर्गले हामीलाई बोलाइसकेको छ। प्रियजन, स्वर्गले हामीलाई बोलाइसकेको छ। त्यसले गर्दाखेरि आज हामीहरूले पनि कतिपय अवस्थामा हामीले पाएको जिम्मेवारीलाई एकदमै विचार गर्नुपर्दछ र हामीले त्यसलाई अपहेलना गर्नु हुँदैन। र मानिसहरूलाई थाहा छैन होला प्रियजन, तपाईँलाई जिम्मेवारी दिएको, मलाई जिम्मेवारी दिएको कुरा हामीले पुरा गर्यौँ कि गरेनौँ मानिसलाई थाहा छैन होला। जसरी यहाँ यहुदाले पुरा गरेको नगरेको अरूहरूलाई थाहा छैन, तर चाहिँ के भने प्रभु येशूलाई थाहा थियो। प्रियजनहरू, प्रभु येशूलाई थाहा थियो, तर पनि उहाँले के गर्नुभएको थियो, त्यो जिम्मेवारी दिइ नै रहनु भएको थियो। तर सुध्रिन्छ कि भनेर प्रियजनहरू, प्रभु येशूले कहिल्यै पनि चाहिँ के भने कहिले पनि दृढता प्रभु येशूमा कहिले पनि हल्लिनेवाला छैन प्रियजनहरू। त्यसले गर्दाखेरि हामीमा नै हामी नै सोच्नुपर्नेछ, हामीलाई आएको जिम्मेवारी हामीले यहुदा इस्करियोत जस्तो त गर्दै छैनौँ प्रियजनहरू। यो कुरामा आज हामीले बुझ्नुपर्ने आवश्यकता छ प्रियजनहरू। पवित्र जिम्मेवारीको अपहेलना त्यसैले गर्दाखेरि हामी कसैबाट पनि नहोस् भनेर हामी चाहन्छौँ र मबाट पनि नहोस् भनेर हामी प्रार्थनाका साथ अगाडि बढ्नुपर्नेछ। दोस्रो पोइन्टलाई तपाईँहरूलाई म बताउन चाहन्छु। दोस्रो पोइन्टले के भन्छ? खराब मनसायको नमुना। खराब मनसायको नमुना किन भनिएको छ प्रियजनहरू भने मूल्यवान तेल खुट्टामा पोख्नुभन्दा त गरिबको सेवामा दिनु बेस। आहा, कस्तो राम्रो, कस्तो राम्रो होइन? मूल्यवान तेल खुट्टामा पोख्नुभन्दा त गरिबको सेवामा दिनु बेस। संसारमा तपाईँले यो कुरालाई लिएर जानुभयो भने तपाईँलाई सबैले वाउ वाउ गर्छन्, तब यो कुरा सही हो भन्छन्।
ठिक हो भन्छन्। तर प्रियजन, यो कुरा कुन प्रसङ्गमा भनिएको, कसले भनिएको, कुन हृदयका साथ भनिएको, कुन दृष्टिका साथ भनिएको, कुन उद्देश्यका साथ भनिएको? गरिबको सेवा गर्नु भनेर चाहिँ के भनेदेखि बाइबलमा भनेको छैन र भनेको छ। यसको मतलब किन त्यस्तो महँगो चिज प्रियजनहरू, किन अहिलेको हिसाबमा भन्यो भने एउटा साधारण मानिसले पनि 1000 रुपियाँ दिनको कमाउँछ भने 3,65,000 बराबरको त्यो चाहिँ त्यो तरल पदार्थ किन खुट्टामा खलाला पोखिदिनु? कति नराम्रो कुरा प्रियजनहरू, कति नराम्रो कुरा। तर चाहिँ यो कति राम्रो कुरा हो प्रियजनहरू, मरियमले गरेको, आफ्ना मालिक, आफ्ना परमेश्वर, मुक्तिदाता, जसको लागि चाहिँ उनले चाहिँ एकदम महँगो चिजले चाहिँ सेवा गरेको अवस्था छ प्रियजनहरू। किनभने अब चाहिँ के छ त भन्दाखेरि निस्तार चाडको समय आइसकेको छ। निस्तार चाडको समयमा के भन्छ भनेदेखि थुमाको बलि हुन्छ। थुमाको बलि थुमा बलि दिने थुमालाई एक हप्ता अगाडिदेखि नै तयारी गर्नुपर्छ प्रियजनहरू। अनि त्यही तयारी गर्ने काममा चाहिँ के भनेदेखि मरियमले काम गरेकी थिइन्। किनभने अब एक हप्ता पछि गरिने थुमा चाहिँ कुनै थुमा थिएन, उहाँ थुमा हुनुहुन्थ्यो, पक्काको थुमा हुनुहुन्थ्यो, उहाँ प्रभु येशू नै हुनुहुन्थ्यो। त्यस कारणले गर्दा यो सबै ईश्वरीय काम थियो। त्यो ईश्वरीय काम गरेको कुरा चाहिँ के भनेदेखि मरियमले गरेको कुरा चाहिँ उसलाई के भने मन परेन र उसले भन्यो गरिबहरूको हवाला दिएर प्रियजनहरू उसले चाहिँ यो कुराहरू गरेर चाहिँ त्यो पैसा ठग्ने, चोर्ने यो किसिमको के भने उसले विचार गरेर प्लानिङ गर्यो। यो एउटा यस्तो नमुना हो, यो एउटा अजीब दृश्य हो प्रियजनहरू। यस्तो अजीब दृश्य हो कि ऊ चाहिँ के भने प्रभु येशूको भक्ति गर्दैन थियो प्रियजनहरू, तर पनि येशूको प्यारो हुन सकिने सम्भावित उपाय चाहिँ अपनाउँदै थियो। किनभने प्रभु येशूले गरिबको सेवा गर्नुपर्छ भन्नुहुन्थ्यो, उहाँकै कुरालाई पक्रेर त्यो चाहिँ के भनेदेखि पैसा आफूले हत्याउने उसले चाहिँ विचार गर्दै थियो। तेल पोख्नुभन्दा गरिबलाई दिनु राम्रो भन्दा आफूले येशूको भक्ति नगरेको कारण उसको मनमा भएको जुन एउटा किसिमको लज्जा आएको छ नि, त्यो लज्जालाई ढाक्न खोज्दै थियो प्रियजनहरू। कसको लागि ढाक्नु? आफैले लज्जा महसुस गर्दै थियो, आफैले ढाक्न खोज्दै थियो, आफैले त्यो पैसामा र्याल चुहाउँदै थियो प्रियजनहरू। तर प्रभु येशूले स्वीकृति गरेको कार्यलाई उसले विरोध पनि गर्दै थियो। किनभने प्रभु येशूले आफ्नो खुट्टामा तेल त्यसरी त्यो जटामसीको तेल खन्याउँदाखेरि ए यो नगर नगर, यो गरिबलाई दिनुपर्छ भनेर भन्नु भएन, गर गर, किनभने स्वीकृति दिनुभएको मतलब गर भन्नु हो। अनि यसरी प्रभु येशूले गरेको कार्यमा, प्रभु येशूले स्वीकृति दिएको कार्यमा अनि उसले चाहिँ विरोध गर्दै थियो प्रियजनहरू। विरोध गर्दै थियो कसरी? अप्रत्यक्ष रूपमा विरोध गर्दै थियो, राजनीतिक पाराले विरोध गर्दै थियो प्रियजनहरू, घुमाउरो पाराले त्यहाँ चाहिँ विरोध गर्दै थियो। घुमाउरो पाराले खुट्टामा हालेको तेल खुट्टामा हाल्नुभन्दा चाहिँ के भनेदेखि अब खुट्टामा त खनाइसकेको छ, उठाउन मिल्दैन, तर पनि उसले मनको कुरा भनिसकेको छ प्रियजनहरू। कस्तो मनमा होला उसको कपट, प्रियजन, कपटताको एउटा नमुना प्रियजनहरू, खराब मनसायको नमुना यहूदा इस्करियोतलाई लिएको छ। उसले येशूलाई देखाउनको लागि यसरी नै धेरै प्रेम र भक्तिको प्रदर्शन गर्ने विचार गर्यो र उसले चाहिँ के भने त्यसलाई चाहिँ के भने चाप्लुसी भन्छ, चाप्लुसी गर्दै थियो प्रभु येशूलाई अरूको सामुन्ने अगाडि। प्रियजनहरू, अरूको सामुन्ने अगाडि के भन्दै थियो? यसरी पोख्नुभन्दा त राम्रो कुरा चाहिँ के हो भने गरिबलाई सेवा गर्नु राम्रो हुन्थ्यो नि भन्दै गरिकन प्रभु येशूलाई चाप्लुसी गर्दै थियो। अरू मानिसहरूलाई चाहिँ के भनेदेखि तिमीहरूलाई थाहा छैन, यो चाहिँ तिमीहरूले ठिकसँगले व्यवहार गरेनौ, यो चाहिँ ठिकसँगले यसरी खर्च गर्नु पर्थ्यो भनेर अरूलाई पनि ऊ चाहिँ के भनेदेखि सुनाएर देखाएर चाहिँ के भने हिरो पल्टिँदै थियो, हिरो पल्टिँदै थियो। अरू अरू चाहिँ चेलाहरू छक्क पर्दै थिए, के भन्नु न के भन्नु, आफै बराबरको साथीले यस्तो भनिरहेछ, ऊ राम्रै मान्छे हो, उसको मनमा के छ चेलाहरूलाई के थाहा, तर प्रभु येशूलाई सबै कुरा चर्तिकाला थाहा थियो प्रियजनहरू। सबै कुरा प्रभु येशूले उसको सबै चर्तिकला बुझिसक्नु भएको थियो, तर पनि उसलाई के गर्नुभएको थियो त भन्दाखेरि केही भन्नु भएन प्रियजनहरू, केही भन्नु भएन प्रियजनहरू। यसरी हामी के गर्छ, एकजना थियोलोजन मोगर्न भन्नेले मानिसले के भनेका छन् भने स्वार्थमा कोही मान्छे अन्धो भयो भने, स्वार्थमा कोही मान्छे अन्धो भयो भने एकदम पवित्र कार्यबाट पनि उसले कमिसन लिन्छ अरे क्या, पवित्र कार्यबाट पनि कमिसन लिन्छ। अब अनि आफ्नो मालिकको पनि आलोचना गर्छ। अनि आत्मा चाहिँ के हुन्छ उसको भने, त्यो आत्मा चाहिँ के हुन्छ भने भड्केर जान्छ। यतिसम्म स्वार्थमा मान्छे अन्ध भयो भने। त्यसकारण मानिसहरू प्रियजनहरू आज पनि कतिपय अवस्थामा येशूको नाममा मानिसहरू व्यापार गरिराखेका छन्। येशूको नाम लिएर पद, पावर, प्रपर्टी, पपुलारिटी, चारवटा कुराहरू तपाईँलाई म भन्दैछु प्रियजनहरू। येशूको नाम लिएर अथवा मिनिस्ट्रीको नाम लिएर, सेवाकाईको नाम लिएर, चर्चको नाम लिएर, क्रिस्चियन हुँ भन्ने नाम लिएर पदको लागि कुद्ने, पावरको लागि कुद्ने, के भन्छ पद, पावर, पपुलारिटीको लागि कुद्ने प्रियजनहरू, प्रपर्टीको लागि कुद्ने प्रियजनहरू, यस्तो मानिसहरू के कस्ता मानिसहरू भने आजका नयाँ यहुदाहरू हुन्, यहुदा इस्करियोतहरू हुन् प्रियजनहरू। उनीहरूले के गर्छन् र उनीहरू के हुन् त भन्दा खराब मनसायको नमुना प्रियजनहरू। आज कतिपय लिडरहरूलाई हामी देख्दछौँ प्रियजनहरू, कति किसिमको नराम्रो खराब मनसायका नमुनाहरू प्रस्तुत गरेका हामी देख्दछौँ विभिन्न किसिमका क्रिस्चियन समाजहरूमा, क्रिस्चियन सङ्घ सङ्गठनहरूमा, विभिन्न चर्चहरूमा अनि विभिन्न प्रकारका ठाउँहरूमा प्रियजनहरू, विभिन्न प्रकारका व्यवहारहरूमा कसैले कसैको करोडौँ लाखौँको जग्गा पनि हत्याइदिने, कसैले कसैलाई के गर्ने, कसैलाई के गर्ने प्रियजनहरू। यो पवित्रतालाई अपवित्रता बनाउन, पवित्रताको कार्यलाई अपवित्रता बनाउन, पवित्रताको एउटा चाहिँ के भनेदेखि जिम्मेवारीलाई घुलमिल गराउन, के भन्छ धमिलो बनाउन, छाया पार्नको लागि आज धेरै मानिसहरूले त्यो काम गरेका छन्। ती मानिसहरू चाहिँ को हुन् त भन्दा इसाईहरू नै भन्नेहरू हुन् प्रियजनहरू। उनीहरूको मनमा प्रभु येशू हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन, तर उनीहरूले किन यसरी प्रभु येशूको नाम लिएर पद, पावर, प्रपर्टी र पपुलारिटीको लागि उनीहरू कुदेका हुन्छन् मलाई थाहा छैन प्रियजनहरू। यो चाहिँ यहूदा इस्करियोतको नमुना पछ्याएको पारा हो प्रियजनहरू। त्यसैले गर्दाखेरि हामीले यसबाट के बुझ्नुपर्छ र भन्दाखेरि खराब मनसायको नमुना हामी देखिराखेका छौँ हाम्रो समाजमा, हाम्रै मण्डलीभित्र, हाम्रै क्रिस्चियन समाजभित्र प्रियजनहरू। हामी होसियारी हुनुपर्दछ। अरू जेसुकै गरून्, म चाहिँ होसियारी हुनुपर्छ भन्ने आफूले धारणा लिनु जरुरी छ भन्ने कुराहरू आज यसबाट हामीले बुझ्दछौँ। फेरि पनि तेस्रो पोइन्टमा के भनिएको छ भने प्रियजनहरू, तेस्रो पोइन्टमा अझ बढी रहस्यका कुराहरू हामी बताउन चाहन्छौँ। तेस्रो पोइन्टले भन्छ पैसा चोर्ने राम्रो बहाना। पैसा चोर्ने राम्रो बहाना, यानि कि चेलाहरूलाई त्यति बेला थाहा थिएन, अघि मैले भनिसकेको छु त यहुदा चोर थियो भनेर, तर प्रभु येशूलाई थाहा थियो कि ऊ चोर थियो भनेर, तैपनि प्रभु येशूले उसलाई कोषाध्यक्षको काम गरिराखोस् न भनेर भनिरहनु भएको थियो प्रियजनहरू। जस्तो हामी हेरौँ भने लुकाको 8:2-3 तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ के छ भने केही महिलाहरू छन् जसले चाहिँ येशू र चेलाहरूको आवश्यकता पूर्ति गर्नको लागि आफ्नो धनदेखि नै उनीहरूले के गर्थे, पैसा दिएर चाहिँ, भेटी दिएर चाहिँ सेवा गर्ने गरेका थिए, किनभने पैसा पनि चाहिन्थ्यो नि त त्यहाँ, होइन? हो, त्यसरी पैसा उठ्थ्यो। त्यो पैसा चाहिँ यहुदाद्वारा चाहिँ राखिने र व्यवस्थापन गरिने गरिएको थियो प्रियजनहरू। त्यो पनि हामी देख्दछौँ भने जब कुनै मानिस स्वार्थी लोभमा यति टाढा पुग्छ कि उसले सामान्य इमान्दारीलाई पछाडि छोडिदिन्छ। कुनै मान्छे स्वार्थी र लोभमा फस्छ भने प्रियजन, कुनै पनि मान्छे स्वार्थ र लोभमा फस्छ भने उसले सामान्य इमान्दारितालाई पनि के गर्छ त भन्दाखेरि त्यागिदिन्छ। तब पूर्ण रूपमा आत्मसमर्पण गर्ने प्रेमको दृश्य उसले देख्दैन। जस्तो कि यहुदा इस्करियोतको कुरा गरौँ, यहुदा इस्करियोतको मनमा के भइरहेछ भने कसरी पैसा धेरै कमाउने येशूको पछि लागेर। आजका मानिसहरू कतिपय, तपाईँहरू त होइन है, मलाई थाहा छ, तपाईँहरू सबैलाई मैले चिनिसकेको छु, घर घरमा पनि पसिसकेको छु, तर चाहिँ कोही कोही छन् है, कोही कोही छन्, छैनन् भन्न मिल्दैन। तब यस्ता स्वार्थी छन्, यस्ता लोभमा फसिसकेका छन् कि उनीहरूले के गर्छन् त भन्दाखेरि यति साह्रो फसेका छन्, यति साह्रो एडिक्टेडै भएका छन् प्रियजनहरू, एडिक्टेडै भएका छन्। तपाईँलाई भनौँ न प्रियजनहरू, मलाई घटना घटेको कुरा मात्रै भन्दछु प्रियजनहरू। के भने हामी चाहिँ के भने एक ठाउँमा इटारीमा आजभन्दा 10-15 वर्ष, 15 वर्ष अगाडि होला, सेमिनारको लागि एउटा सानो चर्चमा पढाउनको लागि त 2 हप्ताको लागि जाँदाखेरि उनीहरूले हामीलाई होटलमा राख्ने कोसिस गरेन त। कतिचोटि भने मैले, कोसिस गरेँ, हामीले भन्यौँ अह हामी त हुँदै हुँदैन। अनि गर्मीको समय थियो, त्यही वैशाख फागुन चैतको बेला थियो, यस्तो प्रचण्ड गर्मी थियो प्रियजनहरू। उनीहरूले भने गर्मी छ होटलमा बस्नु, यहाँ चाहिँ एसी छ, के छ, सजिलो छ। अनि मैले भनेको थिएँ अँ हामी होटलमा बस्दै बस्दैनौँ, हामी भर्खरै बाहिर विदेशबाट गएका थियौँ, हामी बस्दै बस्दैनौँ, हामी अह हुँदै हुँदैन, हामी तपाईँहरूकैसँग बस्छौँ, तपाईँहरूसँगै खान्छौँ, भुइँमा सुत्छौँ, हामी त तपाईँहरूसँगै बस्न आएको, सिक्न आएको, सिकाउन आएको, होटलमा कहाँ बस्न आएको हामी? होटलमा बस्दा त उतै बसिहाल्यौँ नि, तपाईँ जस्तै हुन आएको। अनि उनीहरूले हुँदैन हुँदैन, हाम्रोमा बस्ने ठाउँ छैन, भुइँ पनि छैन त। अनि भुइँ त छ, ल त्यसैमा मिलाएर बसौँला। अनि हामी उनीहरूकै घरमा गयौँ प्रियजनहरू। अनि उनीहरूले हामीलाई भने किन तपाईँहरूले त्यसो भन्नुभएको भन्ने कुरा त चलिहाल्यो। चल्दाखेरि चाहिँ त्यस्तो किसिमको क्लासहरू अगाडि पनि भएका थिए अरे दुई चारचोटि। काठमाडौँबाट चाहिँ मान्छेहरू आउने गरेका थिए अरे। अनि त्यसपछि पास्टरहरूले भन्नुहुन्थ्यो अरे फोनमा पहिले नै, बस्ने कहाँ, खाने कहाँ, होटलमा सुविधा छ कि छैन, पानी राम्रो छ कि छैन, एसी छ कि छैन, यी सबै छ कि छैन, छ भने मात्रै आउने, नत्र भने नआउने, आउनको लागि प्लेनको टिकट, जानको लागि प्लेनको टिकट, सबै व्यवस्था छ कि छैन। प्रियजनहरू हो, के खोज्न गएको होला त्यहाँ?
किन गएको होला ती सबै गर्नलाई प्रियजनहरू, किन गएको होला? एकजना के भनेदेखि आन्टीले भन्नुहुन्थ्यो, लु योभन्दा अगाडि चाहिँ के भनेदेखि यहाँ सेमिनार हुँदाखेरि चाहिँ वचन बोल्नको लागि चाहिँ काठमाडौँबाट हामी पास्टरहरू मगाउँथ्यौँ, अब तपाईँ यहाँ आउनु भएको रहेछ, तपाईँले बोलिदिनु पर्यो। अनि त्यसपछि आएर चाहिँ कति के भन्ने कुरा भयो, हुँदाखेरि चाहिँ हामीले भन्यो हामीलाई टन्न पेटभरि खाना दिनु, अनि त्यसपछि आएर हामीलाई हाम्रो गाडीमा तेल हालिदिनु, अरू केही चाहिँदैन, कुरा क्लियर, कुरा क्लियर। अनि यहाँ त उहाँबाट त यस्तो उस्तो यस्तो उस्तो पैसाको नै बार्गेनिङ हुन्थ्यो, यति पैसा चाहिन्छ, यति भेटी चाहिन्छ, यो चाहिन्छ, त्यो चाहिन्छ भनेर। प्रियजनहरू कसरी त्यो भन्न सकेको होला? त्यही कुरा म भन्दछु प्रिय, कसरी तेल माग्नु, गाडीको भाडा माग्नु, त्यो दिनु पनि पर्छ, लिनु पनि पर्छ, खाना खुवाउनु पनि पर्छ, खानु पनि पर्छ, बेसिक निड हो त्यो प्रियजन। सुविधा खोज्नु प्रियजनहरू, यो के हो त भन्दा लोभमा फसेको मान्छे, लोभमा फसेको येशूको नाउँमा प्रियजनहरू सुविधामा भोगी, सुविधा भोगी, अनि त्यसै पैसा खोज्ने, अनि सुविधा खोज्ने, पावर खोज्ने, पपुलारिटी खोज्ने, प्रपर्टी खोज्ने, यस्तो काममा प्रियजनहरू हामीहरूले कहिले पनि लाग्नु हुँदैन। किनभने यो एक जिन्दगी एकचोटि पाएको छ, आफै कमाऊ, आफै प्रभुको सेवा गरौँ। यो प्रभु येशू भनेको तपाईँकै परमेश्वर हो, किनभने तपाईँ परमेश्वरलाई नै मुक्ति तपाईँलाई नै मुक्ति चाहिएको छ। मेरो परमेश्वर हो किनभने मलाई मुक्ति चाहिएको छ। तपाईँको पैसाले मैले उहाँको सेवा गरेँ भने त्यो त तपाईँलाई नै त्यो के जान्छ त भन्दाखेरि इनाम जान्छ। तपाईँबाट मलाई तलब आइसकेको हुन्छ, त्यो इनाम मैले पाइसकेको हुन्छु, अनि फेरि किन स्वर्गको इनाम पाउने? अनि त्यो त इनाम त तपाईँलाई लगानी गरेको कारणले लगानी गरेकोले पाउने भयो नि प्रियजनहरू। त्यसले गर्दाखेरि यहाँनिर यहूदी इस्करियोतबाट हामी के बुझ्छौँ त चोर्ने कुरा, ऊ स्वार्थमा फसेको छ, ऊ लोभमा फसेको छ, उसले इमान्दारिताको कुरा चिन्दैन, इमान्दारिताको भाषा उसले बुझ्दैन, प्रभु येशूमा त गरेको प्रेमको भाषा उसले बुझ्दैन, ऊ मूर्ख जस्तो लाग्छ, त्यो कुरा मूर्ख जस्तो लाग्छ। प्रभु येशूको पाउमा चाहिँ त्यस्तो जटामसीको तेल प्रियजन एक वर्षसम्म एकजना मान्छेले कमाएर कि बल्ल किन्न सक्ने प्रकारको जुन तेल, त्यति महँगो तेल खन्याउनु कति मूर्खतापूर्ण जस्तो लाग्छ उसलाई प्रियजनहरू भनेर यहाँ चाहिँ म्याकेरेलले पनि त्यही कुरा भनेका छन् प्रियजनहरू। अब यहाँ हेरौँ, यहाँनिर पदमा के भनेको छ त भन्दाखेरि प्रियजन र उसले के गर्दथ्यो त भन्दाखेरि पैसाको थैलो त्यसैले राख्थ्यो भन्नुको मतलब त्यसैले बोक्थ्यो भनेको के, त्यसैले बोकेर हिँड्थ्यो, पैसाको थैलो उसैले बोकेर हिँड्थ्यो भन्नुको मतलब के हो त? यसको रहस्य के छ त भन्दा बोक्थ्यो भन्नुको मतलब के हो त भन्दा ग्रिक भाषामा यसलाई बास्ताजो भन्छ। बोक्थ्यो भनेपछि बास्ताजो भन्छ। बास्ताजो भनेको ग्रिक भाषाको एउटा क्रियापद हो, एउटा भर्ब हो, जसको अर्थ के हुन्छ भन्दा बोक्नुहुन्छ, उठाउनुहुन्छ, साथमा लैजानुहुन्छ, अनि त्यसपछि सहनुहुन्छ, समर्थन गर्नुहुन्छ, वा चाहिँ के भन्छ कि हटाउनु पनि हुन्छ। अर्थात् यहाँनिरको प्रसङ्गमा हेर्ने हो भने यो शब्द शारीरिक रूपमा केही उठाउने, शारीरिक रूपमा केही उठाउने मात्र होइन, आत्मिक जिम्मेवारी, शारीरिक जिम्मेवारी, केही चिज बोक्नु पर्नेको जिम्मेवारी, भावनात्मक रूपको जिम्मेवारी, सबै प्रकारको बोझ चाहिँ उसले चाहिँ के भनेदेखि बोक्नुपर्ने हुन्छ भन्ने कुराको यो बास्तिजोले बताउँदछ प्रियजनहरू हो। त्यसैले गर्दा यसमा बास्तिजो जो हुन्छ बाइबलमा यो शब्दले मानिसहरूको एउटाले अर्काको दुःख बोक्ने, कमजोरीलाई बोक्ने, अनि त्यस्तै प्रभु येशूले पाप बोक्ने कुरा प्रियजनहरू यही शब्दले पक्रेको छ प्रियजनहरू। येशूले चाहिँ मानव जातिको पापको बोझ उठाउने कुरा, समुदायमा करुणा र सहनशीलता देखाउने कुरा, एकले अर्कालाई प्रेम गरिरहने कुरा, चाहिँ के भन्दा रुपियाँको पैसा थैली बोक्ने कुरा, रुपियाँको त पैसाको थैली जिम्मेवारी लिएर बोक्ने कुरा, यी सबै कुराहरू यही बास्तिजो भन्ने शब्दबाट प्रयोग गरेको छ प्रियजन। जस्तो गलातीको 6:2 यूहन्नाको 19:17 मा, रोमीको 15:1 मा, मत्तीको 8:17 मा पनि यो शब्द प्रयोग गरिएको छ, जसको अर्थ बोक्नु, जिम्मेवारी वहन गर्नु, जिम्मेवारी लिनु, आफूले आएको जिम्मेवारी कसैलाई पनि के नगर्नु त भन्दा म सक्दिनँ भनेर उसलाई छोडिदिनु होइन, अनि त्यो चाहिँ अनुशासित प्रकारले जिम्मेवारी पूर्ण प्रकारले लिनु भन्ने किसिमको कुरो चाहिँ यसबाट हुन्छ प्रियजनहरू। केबाट? बास्तिजो। अब फेरि पनि हामी हेरौँ, एउटै शब्दलाई म लिएर तपाईँलाई बुझाउन चाहिरहेको छु। बास्तिजो भन्ने शब्द ग्रिक भाषामा अपूर्ण कालमा छ। अपूर्ण काल भनेको इम्पर्फेक्ट टेन्समा छ। इम्पर्फेक्ट टेन्स भनेको पास्ट कन्टिन्युअस टेन्स जस्तै हो अङ्ग्रेजीमा प्रियजनहरू। अनि यो चाहिँ के भनेदेखि अपूर्ण काल भनेको के हो? हिजो बेलुका पनि मैले भनेको थियो, इम्पर्फेक्ट टेन्समा यो बोलिएको छ।
भने यसलाई रिपिटेड एक्सन हुन्छ भनिसकेपछि के भने हिजो मैले तपाईँलाई भनेको थिएँ लुकाको पुस्तकको 17 अध्यायको 7 पद हिजो मैले हेर्न नै बिर्सेछु। प्रियजनहरू, त्यहाँनिर के भनेदेखि तपाईँलाई थाहा छ तिमीहरूलाई रायोको दाना जति विश्वास छ भने यो किम्बुको बोट यहाँबाट भन्यौ भने यस्तो हुनेछ भन्दाखेरि भन्यौ भने भनेपछि अपूर्ण कालमा छ, इम्पर्फेक्ट टेन्समा भएको भनेको मतलब गरिरहने गरिरहने, रिपिटेड एक्सन भनेको एक्सन रिपिट गरिरहने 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 क्रिया हो। यो पनि प्रियजनहरू, बास्ताजो भनेको के रहेछ त भन्दाखेरि गरिरहने काम हो। बास्ताजो भनेपछि झोला दिएर बास्ताजो भनिसकेपछि के रहेछ त भन्दा उसले त्यो छोड्नै नहुने रहेछ, बोकेको बोकै गर्नुपर्ने रहेछ, जिम्मेवारी लिएको ल्याइ गर्नुपर्ने रहेछ, मैले सकिनँ बोक्न अर्कालाई दिने होइन रहेछ प्रियजनहरू। त्यसैले गर्दाखेरि चाहिँ उसले चाहिँ के गरेको रहेछ, त्यो चाहिँ बोक्नको लागि उसले जिम्मेवारी पाएको रहेछ, यस्तो स्थायी रूपको जिम्मेवारी पाएको रहेछ, भनौँ न स्थायी ट्रेजरर रहेछ, त्यो त स्थायी ट्रेजरर रहेछ प्रियजनहरू। यसबाट हामी बुझ्न सक्छौँ, किनभने यो क्रियापदलाई जसरी प्रयोग गरिएको छ त्यसलाई अध्ययन गर्दा ऊ के रहेछ त भन्दा कहिले त्यो झोला, पैसाको झोला उला उता कहिले उता होइन रहेछ, ऊ नै रहेछ, स्थायी खालको रहेछ। बोक्दा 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 पैसाको झोला बोक्दा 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 प्रियजन त्यसलाई पाप पलाएछ प्रियजन। अब हेर्नुहोस् है, पाप पलाएछ हो, त्यो पापको कारणले गर्दा ऊ चाहिँ एडिक्टेड भएको रहेछ। पैसा छ, चाँदी छ, सुन छ, झोलामा छ, सधैँ आफ्नै साथमा छ, बिहानै छ, दिउँसै छ, बेलुकै छ, राति छ, सिरानेमा छ, यता छ, उता जाँदा पनि छ, आफैसँग छ, कसैले वास्ता गर्दैन, प्रभु येशूले नि वास्ता गर्नुहुन्न, जति आउँछ त्यही झोलामा हालिदिन्छन् सबले। ओहो, अनि उसलाई त पापमा फस्यो, पापमा लोभमा फस्यो प्रियजनहरू, लोभमा फस्यो। अनि उसले त्यो आफ्नै जस्तो गर्यो, अनि त्यो जटामसीको तेलको पनि सबै त्यहाँ घतरक्कै हाल्ने उसलाई इच्छा भयो, त्यसबाट निकाल्ने उसले बानी परिसकेको थियो। उसलाई त्यो चाहिँ के भनेदेखि एउटा एडिक्टेड, एउटा चाहिँ के भने दुर्व्यसनी, पैसा झिक्ने, झोलाबाट पैसा झिक्ने बानी उसलाई परिसकेको थियो, किनभने ऊ स्थायी थियो, किनभने सधैँ झोला उसको हुन्थ्यो, सधैँ झोला उसँग हुन्थ्यो। अनि त्यसले गर्दाखेरि के बिलको चलन थियो र त्यहाँ अडिटिङ गर्ने चलन थिएन, बिल चलन थिएन, लेख्ने चलन थिएन, विश्वासको कुरा थियो। त्यसैले गर्दाखेरि लोभ र असन्तुष्टिको माध्यमबाट शैतानले यहूदाको के गर्यो त जीवनमा पाइला राख्यो। अब हेर्नुहोस् है, त्यो लोभ र असन्तुष्टि उता थियो त को त भन्दाखेरि प्रभु येशूकै चेला थियो होइन र? प्रभु छन त प्रभु येशूकै चेला हो, तर सधैँ त्यो बोकी बोकी राखेको हुनाले गर्दा उसको मन खेल्दा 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 त्यहाँबाट झिक्दा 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 कसैले विरोध गरेन, कसैलाई देखेन, प्रभु येशूलाई थाहा छ, केही भन्नु भएन, गरेको गरे गर्यो। ऊ चाहिँ के भने त्यसमा दुर्व्यसनी भयो पैसा झिक्नको लागि। प्रियजनहरू, अब के भयो त भन्दाखेरि उसको त्यो लोभ र असन्तुष्टिलाई कसले प्रयोग गर्यो त भन्दाखेरि आफ्नो प्रभु येशूकै स्वयं चेलामा लोभ र असन्तुष्टि पस्दाखेरि त्यो लोभ र असन्तुष्टिलाई शैतानले प्रयोग गरेर त्यही प्रभु येशूमाथि नै उसले के गर्यो, प्रभु येशूलाई नै बेचिदिने उसले चाहिँ योजना राखेको कुरा। कत्रो चाहिँ आँट त हेर्नुहोस् त, कत्रो आँट। प्रभु येशूकै कारणबाट चाहिँ उसले थैला बोक्न पायो। अब थैला अझ धेरै थैला थप्नको लागि, भर्नको लागि उसले के गर्यो त भन्दा प्रभु येशूलाई नै बेचिदिनलाई के भन्छ भने शैतानसँग पार्टनरसिप गर्यो। यता प्रभु येशूसँग पार्टनरसिप गर्दैछ, उता शैतानसँग पनि पार्टनरसिप गर्दैछ। प्रियजन, आजका कतिपय मानिसहरू पनि प्रभु येशूसँग नि पार्टनरसिप गर्दैछन्, शैतानसँग पनि पार्टनरसिप गर्दैछन्, आफू बिचमा हिँडिरहेछन्। यता शैतान मालिक छ, यता प्रभु येशू मालिक हुनुहुन्छ। विश्वासी हो नि त्यो, विश्वासी मात्रै हो र अगुवा हो नि त्यो, अगुवा मात्रै हो र ट्रेजरर हो नि, कोषाध्यक्ष हो नि। वाह! त्यसले गर्दा प्रियजनहरू, हामीले असाध्यै होसियारी हुनुपर्छ। म कस्तो छु, के छु भन्ने कुराहरू आफूले असाध्यै होसियारी गर्नुपर्दछ प्रियजनहरू। जहाँमा हामी चाहिँ यहूदाले जस्तो लोभ र असन्तुष्टिमा फस्छौँ भने त्यसलाई तपाईँको कमजोरी, तपाईँको पाप, तपाईँको अपवित्रताको धारणाको कारणबाट तपाईँले चाहिँ के भनेदेखि प्रभु येशूको यानि कि परमेश्वरको वेदीमा तपाईँको कुदृष्टिको छाया परेको कारणबाट तपाईँ चाहिँ कतातिर खुल्नुभयो त भन्दा शैतानपट्टि खुल्नुभयो। शैतानको चेला हुन तपाईँलाई हतार भइसकेको छ, शैतानतिर तपाईँ लम्किसक्नु भएको छ, शैतानलाई मलाई हात समात, मलाई तान भनेर भनिसक्नु भएको छ, शैतानले तानिहाल्छ नि। अनि त्यस्तै यहूदालाई पनि तानेर चाहिँ के भनेदेखि भन्यो कि अब तँलाई धेरै पैसा चाहिने रहेछ, धेरै पैसा कमाउने कुरा तँलाई म आइडिया सिकाउँछु भन्दा के आइडिया त भन्दा तेरो मालिकैलाई बेच्दैन, किन्ने मान्छेमा तयार भएर बसिरहेछन्, किन्ने मान्छे तयार भएर बसिरहेछन्, धार्मिक गुरुहरू तयार भएर बसिरहेछन् किन्नलाई, पैसा बोकेर कहाँ छ भन्दै पैसाको थैली झुन्याएर बोकेर हिँडिरहेछन्। बेच्ने त तैँले नै हो नि, बेच्दैन, पैसाको के को खाँचो तँलाई? ओहो कस्तो राम्रो आइडिया, जसले पैसा खोजिरहेको थियो पैसाको झन् ठुलो थैली प्राप्त गर्नलाई के को, आहा कस्तो मजा। प्रभु येशूलाई बेचेर के हुन्छ र? बेच्यौँ बेच्यौँ, बेचेर चाहिँ के हुन्छ र? बेचेर केही हुँदैन, बेच्यौँ, ल बेच्यौँ बेच्यौँ। प्रियजनहरू, यस्तो किसिमको चाहिँ के भनेदेखि पवित्रता, पवित्र स्थलमा प्रियजनहरू अनि प्रभुको वेदीमा नै यस्तो कुदृष्टिको छाया परेको कुराहरू हामी पाउँदछौँ। अनि चाँडै नै उसले 30 टुक्रा चाँदीमा चाहिँ के भनेदेखि प्रभु येशूलाई नै बेचिदिने, प्रियजनहरू पैसाको लागि उसले प्रभु येशूलाई नै बेचिदिने कुराहरू चाहिँ गर्ने छ। प्रियजनहरू, हामी अब यसको केही समयपछि हेर्नेछौँ। प्रियजनहरू, कि धार्मिक नेताहरूसँग उसले सम्झौता गर्दै थियो। मत्तीको 26:14-16 पनि यही कुरा भनिएको छ, मर्कुसको 14:10-11 पनि छ। अर्थात् यहूदाले के गर्दै थियो त भन्दाखेरि व्यक्तिगत समृद्धिको लागि, व्यक्तिगत प्रपर्टी प्राप्त गर्नको लागि, व्यक्तिगत पपुलारिटीको लागि प्रियजनहरू उसले के गर्दै थियो त भन्दाखेरि प्रियजनहरू एउटा यस्तो चाहिँ के भने जटामसीको त्यो चाहिँ तेल चाहिँ खुट्टामा पोखेर नोक्सानै गरिदिएको कारणले गर्दाखेरि उसले त्योभन्दा बढी पैसा कमाउने कुराको तरिका निकाल्ने कुरामा हतार गरेर येशूलाई नै बेचिदिन्छु, येशूलाई नै बेचिदिन्छु, त्यो खुट्टामा हालेको तेल त के, त्यही येशूलाई नै बेचिदिन्छु भन्ने किसिमको कुरा चाहिँ उसले आएको छ। प्रियजनहरू, पागल भएको छ, पागल भएको छ प्रियजनहरू, धेरै पैसा पाउनको लागि, धेरै पैसा कमाउनको लागि। त्यसै कारण आज पनि प्रियजनहरू हामीले बुझ्नुपर्ने कुराहरू के छ त भन्दाखेरि प्रभुको वेदीमा कुदृष्टिको छाया पार्ने धेरै यहूदा इस्करियोतहरू अहिले पनि जन्मेका रहेछन्, प्रियजन रहेछन्। अब तपाईँहरूको मण्डलीमा त्यस्तो छ भनेदेखि होसियारी गर्नुहोला प्रियजनहरू। तपाईँ हामी त्यस्ता छौँ भने हामी होसियारी गर्नेछौँ प्रियजनहरू, किनभने प्रभुको वेदीमा कुदृष्टिको छाया पार्नु अथवा प्रभु येशूलाई नै बेच्न खोज्नु अथवा प्रभु येशूको नाउँमा आफ्नो चाहिँ के भनेदेखि पद, पावर, पपुलारिटी, प्रपर्टीको लागि प्रियजनहरू मरिमेट्नु प्रियजनहरू एकदमै नसुहाउने कुरा हो, एकदम पापिष्ट कुरा हो प्रियजनहरू। अनि यो चाहिँ कुदृष्टि हो, प्रभु येशूको परमेश्वरको विरुद्ध हो प्रियजनहरू। यो काम चाहिँ हामीले गर्न हुँदैन। अनि यो चाहिँ छ भने, बानी छ भने पनि छोड्नु पर्छ। हाम्रो चर्चमा पनि यही किसिमको शिक्षा पनि दिनुपर्छ प्रियजनहरू। यही मौका हो प्रियजनहरू, तपाईँ हामीले सच्चिनुपर्ने मौका यही हो, पश्चाताप गर्नुपर्ने मौका यही हो। त्यसैले आज हामी पवित्रता, पवित्र जिम्मेवारीको अपहेलना नगरौँ। पवित्र जिम्मेवारी तपाईँले पाइसक्नु भएको छ, आफूले पाएको पवित्र जिम्मेवारीको अपहेलना नगरौँ। त्यस्तै गरिकन खराब मनसाय प्रभु येशूको वचनमाथि, प्रभु येशूको कार्यमाथि, प्रभु येशूका मानिसहरूमाथि, अर्थात् कसैसँग कसैमाथि पनि खराब मनसाय नराखौँ। पैसा चोर्ने बहानाहरू नगरौँ। र मण्डलीमा आएको पैसा, उठेको पैसा पनि कति मान्छेले चोरेका हुन्छन् प्रियजनहरू, त्यस्तो काम नगरौँ। मण्डलीको पैसा नचलाउँ। मण्डलीको पैसा चोरेको हो र यहाँबाट झिकेर लगेको त अनि यहाँबाट झिकेर लगेर ब्याजमा लाउने, के गर्ने, आफ्नै तरिकाले खर्च गर्ने। अनि त्यसपछि आएर मण्डलीको पैसा कोसँग छ भन्दाखेरि हाम्रो उद्देश्य के हुन्छ त भन्दाखेरि मण्डलीको पैसा चाहिँ के भने एउटा संयुक्त खातामा ब्याङ्कमा राख्नुपर्छ भनेर हामी भन्छौँ। भन्दाखेरि हामीसँग त्यस्तो मण्डलीका मानिसहरू बोल्दै बोल्दैनन् प्रियजनहरू। किन त भन्दा पैसा चाहिँ कोसँग छ त भन्दा पैसा चाहिँ छ कोषाध्यक्षजीसँग पैसा छ। पैसामा कति पैसा भयो त अहिलेसम्म हिसाब हेर्नुहोस् त भन्दा अहिलेसम्म चाहिँ पैसा उठेको एक वर्षको चाहिँ 10 लाख जति भइसकेको छ। अब अनि भन्दछु उसो भएदेखि कोषाध्यक्षको घर कुन हो त भन्दा त्यो परको घर हो, उहाँसँग 10 लाख पैसा छ त अहिले चाहियो भन्यो भनेदेखि तपाईँलाई ल मण्डली बनाउनु पर्छ, 10 लाख पैसा त्यो मण्डलीको निकाल्नुहोस् भनेर निकाल्न सक्छ त भन्दाखेरि उनीहरूले सक्दैन त्यो त। अनि कहाँ गयो त त्यो पैसा? त्यो त उसले खर्च गर्यो। अब कहाँ गयो, कहिले दिन्छ त त्यो पैसा? कहिले दिन्छ थाहा छैन, दिन त दिन्छ होला नि त, कसरी खान्छ र भनेर भन्छन् मान्छे। कसरी खाँदैन, उसको त घर त झुप्रो छ, कमाइ त केही छैन, आम्दानी त केही छैन, अब कहाँबाट दिन्छ, उसले खर्च गरिसकेको छ। यस्तो पनि हुन्छ भन्दाखेरि हामीसँग त्यस्ता मानिसहरू अह यो पास्टर राम्रो रहन्छ, खत्तम रहेछ। अनि हामी भन्छौँ हामी त खत्तमै छौँ है, खासमा खत्तमै छौँ हामीहरू। त्यसै गरेर हामीले यहाँ के फोकस गर्छौँ भने मण्डलीमा जब हामी सेवा सुरु गर्छौँ भनेपछि आर्थिक पारदर्शिता, आत्मिक वृद्धि, आर्थिक पारदर्शिता, आत्मिक वृद्धि। तपाईँको चर्चको हामीलाई केही चाहिएन, हामीले सेवा गर्नुपर्छ, हामी सिकाउनुपर्छ भने आत्मिक पारदर्शिता पनि सिकाउनुपर्छ, आत्मिक वृद्धिको कुराहरू सिकाउनुपर्छ। दुईटा कुरामा हामी फोकस गर्छौँ भनेर हामीले भन्ने गरेका छौँ प्रियजनहरू। त्यसले गर्दाखेरि हामी जहिले पनि के हुनुपर्छ, चर्चमा आज झगडा भएको छ यहूदा इस्करियोतको कारणले, पैसा गडबड भएको कारणले, त्यसले गर्दाखेरि आज चर्चहरू फुटेका छन् धेरै जसो यही पैसाको कारणले। सिद्धान्त नमिलेर फुटेको कोही छ त? एउटा पास्टरले झुटै शिक्षा प्रचार गर्यो भने पनि विश्वासीहरूले चालै पाउँदैनन्। मैले अस्ति नै त्यो हेटौँडाभन्दा माथि के ठाउँ रे, त्यो ठाउँमा गएर चाहिँ एकदम उल्टो उल्टो कुरा गरेर आमेन भनेको सबै चर्चमा अट्टाइ नअट्टाइ मान्छे थिए। अनि त्यसपछि आएर कुनै के भने बिर्सेँ, तर चाहिँ आमेन भन्नै नहुने कुरा भने। अनि त्यसपछि आमेन भनेको त सबै मान्छेले दुइटै हात उचालेर आमेन भनेर भने। अनि मैले सम्झाएँ, के को लागि आमेन भन्नुभयो अरे तपाईँहरूले, के सुनेर आमेन भन्नुभयो? मैले त यसो यसो भनेको हो नि, ए लाजै परेछ ल, भन्नै नहुने कुरामा आमेन भनिएछ। त्यसकारण सुन्नुहोस् न पहिला, राम्रो ध्यान दिएर सुन्नुहोस् क्या। तपाईँले चाहिँ जे पुलपिटबाट बोल्यो त्यसैलाई आमेन भन्दाखेरि तपाईँ झुटा शिक्षामा फस्नलाई सजिलो पर्ने रहेछ, यही कारणले हो। त्यस कारणले आज चर्चहरू फुटेका छन् त, चर्चहरूमा झगडा परेको छ त, यो शिक्षा राम्रोसँग सिकाएन भनेर छैन, जस्तो सिकाए पनि आमेन आमेन। तर के को कारणले झगडा परेको छ? एकले अर्काको चित्त दुखाएको रे, कति बेला के भनेको रे थाहा छैन, कति बेला खोक्दाखेरि के भयो र त्यतातिर आछ्यौँ आउँदा खोक्दाखेरि त्यता के भयो थाहा छैन। के सानो कुराले चित्त दुखेर चर्चै छोड्ने, परमेश्वरलाई छोड्ने, सेवकाईलाई छोड्ने, लिडरले समेत त्यसो गर्दा रहेछन् प्रियजनहरू। अनि एकजनाले अर्कोजनासँग त भइहाल्छ नि, तर चाहिँ प्रियजनहरू कतिजना चाहिँ त भन्दाखेरि पैसामा हिसाब नमिलेर त्यस्तै ट्रेजररले, त्यस्तै पास्टरले, कतिपय अवस्थामा अगुवाले अनि कोषाध्यक्षले पैसाको हिनामिना गरेर झगडा परेर प्रियजनहरू त्यो किसिमले चाहिँ कतिपय अवस्थामा चर्चहरू धेरै फुटेको कुराहरू हामी पाउँदछौँ। जुट्दै जुट्दैन त्यस्तो अवस्थामा। त्यस कारणले हामी होसियार हुनुपर्छ। जो मान्छे लोभमा फसेको छ प्रियजनहरू, उसले परमेश्वरको बेइज्जत गरेको हुन्छ। जो लोभमा फसेर चाहिँ त्यस्तो काम गर्छ, चोर्ने बानी गर्छ, मण्डलीको पैसा हिनामिना गर्छ प्रियजन, उसको खराब मनसायको नमुना हो प्रियजनहरू। उसले पवित्र जिम्मेवारीको अपहेलना गरेको छ, उसले प्रभुको बेदीमा कुदृष्टिको छाया पारेको छ, जन दण्डनीय छ प्रियजन। हुन्छ, अलिक खतरै भयो क्या हो, अलि केही वचनले भनिसकेको कुरा छ प्रियजनहरू। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर। आज प्रभु तपाईँ परमेश्वरले हामीलाई पुरा चुनौती र चेतावनी दिनुभएको छ। परमेश्वर, तिमीहरू चाहिँ नमुना, त्यस्तो नमुना नबनाए। मेरो चेला एउटा थियो, मैले त्यसलाई छोडिदिएको थिएँ किनभने तिमीहरूलाई नमुना देखाउनु पर्छ भनेर। त्यो नमुना हेऱ्यौ होइन, नराम्रो नमुना पनि हेऱ्यौ होइन। मेरो चेला हुँदैमा सबै मान्छे असल हुन्छ भन्ने कुराहरू होइन भन्ने कुराहरू तपाईँ परमेश्वरले देखाउनु भएको छ। आज त्यही कुराहरू हेरेर प्रभु हामीहरूले तपाईँ परमेश्वरको डर र भरमा रहेर हामी बाँच्न सकौँ, जिउन सकौँ, सिकाउन सकौँ, अनि त्यसपछि मानिसहरूलाई तपाईँ परमेश्वरको मार्गमा हिँडाउन सकौँ। धन्यवाद दिन्छु परमेश्वर। हामी सबैलाई जतिजनाले यो वचन सुन्नुहुन्छ सबैजनालाई तपाईँ परमेश्वरले प्रयोग गर्नुहोस् प्रभु, सबैजनालाई सहायता गर्नुहोस्, सबैजनाले ठिक प्रकारले सबैजनाले प्रभु तपाईँ परमेश्वरको सेवा गर्नलाई समय, मन र मौका सबैले पाउन सक्नुभएको होस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद, बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आशिषको लागि पास्टर आरपी गुरुबालाई समय दिन चाहन्छु। म्युट खोलिसकेको छ।
हुन्छ, यहाँ उपस्थित भएको सबैलाई जय मसीह।
जय मसीह।
आउनुहोस्, हामी आशिष प्रार्थना गर्नेछौँ। पिता परमेश्वरको प्रेम, प्रभु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति, सहभागिता जसरी बितेर भएर आयो त्योभन्दा बढ्ता गरेर हामी यस जुम सङ्गतिमा उपस्थित भएको सबैमा तपाईँको अनुग्रह, दया, भलाइ, कृपा अहिलेदेखि लिएर तपाईँको आगमन नहुन्जेलसम्म, जगतको अन्त नहुन्जेलसम्म हामी सबैमा आशिषमय सदा सर्वदा भइरहन्। सबैले भनौँ आमेन, आमेन।
आमेन, आमेन। हुन्छ, पास्टर बालाई धेरै धेरै धन्यवाद दिन्छु, सबैलाई धेरै धन्यवाद।
नमस्ते।
जय मसीह, गड ब्लेस you.